जापानमा काम गर्न वा बस्न जाने जो कोहीका लागि भाषा एउटा ठूलो पुल हो।
हो।
तर कहिलेकाहीँ त्यही पुल तर्न सबैभन्दा गाह्रो हुन्छ।
एकदम। शब्दहरू त सिकिन्छ, तर त्यसपछिको भावना र सन्दर्भ बुझ्न समय लाग्छ।
हो, आज हामीसँग Learn Japanese Language with Sangam YouTube च्यानलको एउटा भिडियोको अंश छ। यसमा दैनिक जीवनमा प्रयोग हुने केही संवादहरू छन्। हाम्रो आजको छलफल यी वाक्यहरू रट्ने मात्रै होइन,
होइन, बिल्कुल होइन।
बरु तिनको पछाडि लुकेको जुन त्यो जापानी संस्कृति छ नि,
सामाजिक व्यवहार।
हो, त्यसलाई बुझ्ने प्रयास गर्ने हो। यी संवादहरूले अफिसको तनावदेखि व्यक्तिगत सीमासम्मका कुराहरूलाई कसरी सङ्केत गर्छन्, ल यसको गहिराईमा पुगौँ है त।
एकदम सही कुरा। यो स्रोतको सबभन्दा रोचक पक्ष के हो भने यसले एउटै प्रश्नको लागि अनेकौं सम्भावित उत्तरहरू दिएको छ।
ए।
कहिले एकदमै विनम्र, कहिले भावनात्मक र कहिले त खै झ्वाट्ट सुन्दा अचम्म लाग्ने गरी ठाडो पनि।
हो र?
हो, यसले देखाउँछ कि जापानी भाषा केवल शब्दको खेल होइन, यो सम्बन्ध र परिस्थितिको ऐना हो।
त्यसो भए यो कुरालाई अझै सजिलोसँग बुझ्न एउटा काल्पनिक पात्रको यात्रामा जाउँ है।
त्यो राम्रो हुन्छ।
मानौ आकाश नामको एक नेपाली युवा भर्खरै जापानको एउटा कम्पनीमा काम गर्न थालेको छ। अब उसले पहिलो दिन कस्तो संवाद सामना गर्ला? सुरुमा त ऊ एउटा कार्यक्रममा पुग्छ र सिट खोज्दैछ। उसले सोध्नु पर्यो, अझै खाली छ? स्रोत अनुसार उसले सोध्छ, मादा आइतेमासका? यो त एकदमै सिधा प्रश्न भयो।
हो, र यसका जवाफहरू पनि त्यस्तै सिधा छन्। इए मो इप्पाइदेस, मतलब अह पुरा भइसक्यो।
ए।
वा हाई मादा आइते इमास, अर्थात् हजुर अझै खाली छ, यहाँ कुनै घुमौरो कुरा छैन।
किन होला?
किनभने सार्वजनिक स्थानमा जहाँ व्यक्तिगत सम्बन्ध हुँदैन नि, कुराकानी अक्सर यस्तै तथ्यमा आधारित र स्पष्ट हुन्छ।
हो हो।
यसलाई जापानी संस्कृतिमा सोतो वा बाहिरी समूहसँगको व्यवहार भनिन्छ, जहाँ औपचारिकतालाई महत्त्व दिइन्छ।
बाहिरी र भित्री समूहको कुरा, यो त महत्त्वपूर्ण छ नि। अब आकाश अफिसभित्र पुग्यो, जुन उसको लागि उची वा भित्री समूह बन्दैछ। एकजना सहकर्मी आएर उसलाई भन्छ, तेन्चौगा योन्देरुयो, अर्थात् म्यानेजरले बोलाउँदै हुनुहुन्छ। अब यहाँबाट कुरा अलि जटिल हुन थाल्छ, होइन र?
हो, किनभने अब सम्बन्ध र त्यो पदको कुरा आयो।
हो।
स्रोतमा दिएको पहिलो प्रतिक्रिया हेर्नुहोस् त, ओकोत्तेरु।
रिसाउनु भएको छ के?
हो, यो सानो प्रश्नले धेरै कुरा भन्छ। यसले के संकेत गर्छ भने कर्मचारी र हाकिम बीचको सम्बन्धमा सधैँ एक किसिमको चिन्ता वा डरको तह हुन्छ।
काम बिग्रियो कि वा केही गल्ती भयो कि भन्ने डर।
एकदम।
मलाई त दोस्रो प्रतिक्रिया झनै रोचक लाग्यो, इसोगासी जिकान नानोनी।
यस्तो व्यस्त समयमा पनि।
यो त सिधै गुनासो गरे जस्तो सुनिन्छ त।
हो, तर यो अप्रत्यक्ष गुनासो हो। यहाँ नानो नि भन्ने शब्दले कमाल गर्छ।
कसरी?
यसले केवल यस्तो हुँदाहुँदै पनि भनेको मात्र होइन, यसमा लुकेको दिगदारी र असन्तुष्टिको भाव छ। उसले सिधै म अहिले आउन सक्दिनँ भनिरहेको छैन, तर आफ्नो व्यस्तता र म्यानेजरको गलत समयको छनौटप्रति असन्तुष्टि पोखिरहेको छ। यो जापानी सञ्चार शैलीको एउटा क्लासिक उदाहरण हो।
वाउ, एउटा सानो शब्दले यत्रो अर्थ बोक्ने रहेछ। अब आकाश काममा बानी पर्दैछ, उसलाई बिदा चाहिएको छ। एकजना सहकर्मीले उसलाई सोध्छ, आसिता यासुमिनो, अर्थात् भोलि बिदा बस्ने हो? यहाँ जवाफहरूले फेरि कुराकानीलाई अनौठो मोड दिन्छन्।
एकदमै। एउटा जवाफ छ, हाय इस्योकान गुराई।
हजुर, एक हप्ता जति।
हो, प्रश्न भोलिको लागि थियो, तर जवाफले त लामो योजनाको संकेत दियो।
हो त।
यसले के देखाउँछ भने कहिलेकाहीँ मानिसहरूले सोधिएको प्रश्नको मात्र जवाफ दिँदैनन्, बरु आफ्नो पूरा सन्दर्भ नै बताइदिन्छन्।
सायद ऊ आफ्नो लामो बिदाको लागि उत्साहित छ।
हुन सक्छ।
तर अर्को जवाफले त पुरै गोलमाल भएको कुरालाई सच्याउँछ।
ए राइगेत्सुनो कोतो, आउने महिनाको कुरा हो।
ए।
हो, यसले संवादमा हुने सामान्य असमझदारीलाई कसरी शान्तपूर्वक सच्याउन सकिन्छ भन्ने पनि देखाउँछ। यो उदाहरणहरूले के स्पष्ट पार्छ भने अफिसको सामान्य कुराकानी पनि सधैँ सिधा हुँदैन।
त्यहाँ अनुमान, चिन्ता, गुनासो र गलतफहमीका अनेकौं पत्रहरू हुन्छन्।
हो, आकाशले यो सबै चाँडै सिक्नुपर्छ।
अफिसको कुरा त भयो, तर जब कुरा व्यक्तिगत तहमा पुग्छ तब त संवाद झनै संवेदनशील हुन्छ होला नि।
हो त।
मानौ आकाशले केही पारिवारिक कारणले गर्दा सुरुमा अलि धेरै बिदा लियो। अब एकजना अलि जान्ने भनाउँदो सहकर्मीले सोध्छ, नान्दे यासुमी बाक्कारी नानो?
किन बिदा मात्रै लिएको?
हो, यो प्रश्नको टोन नै अलि आरोप लगा जस्तो छ है।
हो, यहाँ बाक्करी भन्ने शब्दले मात्रै भन्ने अर्थ दिएर प्रश्नलाई अलि तीखो बनाउँछ। यो केवल सोधपुछ होइन, यसमा अलिकति आलोचना मिसिएको छ।
अब आकाशसँग के विकल्प छ त?
अब आकाशसँग दुईवटा बाटा छन्। पहिलो, परिस्थितिलाई मानवीय बनाउने। स्रोतमा जवाब छ, हाहागा ब्यौकी देशकारा।
बिरामी भएकाले।
हो, यो जवाफले प्रश्नकर्ताको आलोचनालाई सहानुभूतिमा बदल्ने प्रयास गर्छ।
तर दोस्रो जवाब सुनेर त मलाई नै झसङ्ग भयो, अनाता वा खाङ्के नाइदेश्यो।
तपाईँको मतलबको कुरा होइन।
यो त निकै कडा र ठाडो जवाब भयो। जापानी संस्कृतिमा जहाँ नम्रतालाई यति धेरै महत्त्व दिइन्छ, यस्तो जवाब दिनु कतिको सामान्य हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो जवाब सामान्यतया भित्री समूहमा पनि धेरै नजिकको सम्बन्ध नभएका वा मन नपर्ने व्यक्तिलाई दिइन्छ।
ए।
यसले व्यक्तिगत सीमाको निकै बलियो रेखा कोर्छ। जापानमा तातेमाए र होन्ने भन्ने अवधारणा छ नि।
हो, सार्वजनिक अनुहार र वास्तविक भावना।
एकदम। धेरैजसो अवस्थामा मानिसहरू तातेमाए प्रयोग गर्छन्, मतलब सामाजिक सद्भाव कायम राख्न नम्र व्यवहार देखाउँछन्। तर जब कसैले आफ्नो व्यक्तिगत मामिलामा बढी हस्तक्षेप गर्छ,
तब हुन्ने बाहिर आउँछ।
हो, यस्तो कडा जवाफको रूपमा। यो जवाफले सम्बन्धमा तत्काल दरार ल्याउन सक्छ। त्यसैले यो अन्तिम अस्त्र जस्तै हो।
मतलब यो जवाफ दिनु अघि धेरै सोच्नु पर्यो।
एकदम।
यस्तै अर्को आरोपपूर्ण प्रश्न छ, सिगोतो यारिता कुनाइनो?
काम गर्न मन छैन।
हो, सायद आकाशले कुनै काममा ढिलासुस्ती गर्यो वा गल्ती गर्यो भने यस्तो सुन्नु पर्ला।
हो, र यसको एउटा जवाफ त झनै आश्चर्यजनक छ, हाई यारिता कुनाई।
गर्न मन छैन।
यो निकै इमान्दार तर टकराव निम्त्याउने होन्नेको अर्को उदाहरण हो।
यस्तो जवाफ दिनुको मतलब के हो त?
यसको अर्थ हो कि ऊ कि त जागिर छोड्न तयार छ, कि त ऊ आफ्नो असन्तुष्टि चरम तहमा पुगेको संकेत दिन चाहन्छ।
ए, अर्को विकल्प के छ?
अर्को विकल्प अलि रक्षात्मक छ, नान्दे कि तेरुनो।
किन सोध्दै हुनुहुन्छ?
हो, यो प्रतिप्रश्नले कुराकानीको दिशा बदल्छ र प्रश्नकर्ताको नियतमाथि नै प्रश्न उठाउँछ।
मतलब तपाईलाई मेरो काममाथि शङ्का गर्ने अधिकार कसले दियो?
हो, यसमा त्यही भाव लुकेको हुन्छ।
कुराकानीको दिशा नै बदल्ने, यो त गजबको रणनीति रहेछ।
हो नि।
अब अफिसको हल्ला वा गोप्यताको कुरा गरौँ। कसैले आकाशलाई सोध्ला, अनातानो कोतो मिन्ना सित्तेरुनो?
तिम्रो बारेमा सबैलाई थाहा छ।
हो।
यसका जवाफहरू फेरि सिधा छन्, हाई मिन्ना सित्तेरु, हजुर, सबैलाई थाहा छ। जसले सूचना सार्वजनिक भइसकेको स्वीकार गर्छ। र इए दारे मो सिरानाई, अह, कसैलाई पनि थाहा छैन।
जसले गोप्यता कायम रहेको बताउँछ।
हो।
व्यक्तिगत र हत्यारो कुराकानीबाट बाहिर निस्केर अब केही सामान्य योजना र निर्णयहरूको कुरा गरौँ है त।
हुन्छ।
लन्चको समय भयो, आकाश र उसका सहकर्मीहरू सँगै छन्। एकजनाले सोध्छ, नानी ताबेताइनो?
के खान मन छ? यो त हाम्रोमा पनि दिनौँ सोधिने प्रश्न हो।
हो, तर जवाफले यहाँ पनि सांस्कृतिक भिन्नता देखाउन सक्छ।
जस्तै?
पहिलो र सबैभन्दा सामान्य जवाफ हो नान्देमो ई।
जे भए पनि हुन्छ।
हो, नेपालमा यसको अर्थ मलाई वास्ता छैन वा निर्णय गर्न अल्छी लाग्यो भन्ने पनि हुन सक्छ।
हो त।
तर जापानमा यो अक्सर समूहको सद्भावलाई प्राथमिकता दिने एउटा विनम्र तरिका हो। यसको अर्थ हुन्छ, म आफ्नो इच्छा अरूमाथि थोपर्न चाहन्न, तपाईहरूको निर्णय मलाई स्वीकार्य छ।
ए, त्यसरी पो। यो विनम्रताको संकेत पनि हो।
हो, अनि अर्को जवाफ ओनाजी मोनो ताबेयु नि, एउटै कुरा खाउँ।
यसले त निर्णय प्रक्रियालाई झनै सजिलो बनाउँछ र समूहमा एकताको भाव देखाउँछ।
हामी सबै एउटै समूह हौँ भन्ने सन्देश।
हो, त्यस्तै व्यक्तिगत छनौटभन्दा सामूहिक सहमतिलाई कहिलेकाहीँ बढी महत्त्व दिइन्छ भन्ने देखाउँछ।
अब अर्को अवस्था हेरौँ। आकाशले कुनै नयाँ काम गर्नु अघि अनुमति लिनु पर्यो। उसलाई सोधिन्छ, सेन्से नि कि तानो?
सरलाई सोध्यो।
हो, यो त प्रक्रिया र त्यो पदानुक्रमको कुरा भयो। यसका जवाफहरू त सिधा नै होलान्, होइन?
हो, सोधे किकिमासिता वा सोधिन किकानाकात्ता। यो तथ्यपरक संवाद हो।
तर यो प्रश्न आफैमा महत्त्वपूर्ण छ।
कसरी?
यसले जापानी कार्यशैलीमा प्रक्रिया र सही माध्यमको पालनालाई कति महत्त्व दिइन्छ भन्ने देखाउँछ।
ए हो त। अब अलि गम्भीर विषयमा जाउँ।
हुन्छ।
आकाशले दुईजना सहकर्मीहरू कुरा गरेको सुन्छ। एकजनाले अर्कोलाई सोध्छ, कोनो खाइस्या यामेरुनो।
यो कम्पनी छोड्ने हो? ओहो, यो त निकै संवेदनशील कुरा भयो।
र जवाफले पनि त्यही संवेदनशीलता देखाउँछ। एउटा जवाफ छ, हाई कोकोनी इताकुनाई।
हजुर, यहाँ बस्न मन छैन।
यो निकै सिधा र भावनात्मक होन्ने हो। यसले उसको असन्तुष्टिको गहिराईलाई व्यक्त गर्छ।
अनि अर्को,
अर्कोतर्फ इए यामेनाई, अर्थात् अह छोड्दिन भन्ने दृढ जवाफ पनि छ।
जसले कम्पनीप्रतिको प्रतिबद्धता देखाउँछ।
हो, वा सायद अहिले छोड्ने सही समय होइन भन्ने यथार्थलाई पनि देखाउन सक्छ।
अब अर्को एउटा यस्तै भविष्यसँग जोडिएको प्रश्न छ, कोरेकारा कोनाइनो।
अबदेखि नआउने हो।
हो, यो प्रश्न झगडापछि वा कुनै लामो बिदापछि सोधिन सक्छ।
हो, र जवाफहरूले जीवनका दुई फरक मोडहरू देखाउँछन्। एउटा छ हाई कुनिए खाइरु।
हजुर, देश फर्किन्छु। यसले त एउटा अध्यायको अन्त्यको संकेत गर्छ।
हो, ठूलो जीवन परिवर्तनको संकेत। अनि अर्को जवाफ ए कुरुयो।
आउने हो नि।
यसले सम्बन्ध वा उपस्थिति जारी रहने आश्वासन दिन्छ। एउटै प्रश्नले कति फरक फरक भविष्यको संकेत गर्न सक्छ भन्ने यो राम्रो उदाहरण हो।
साँच्चै भाषाले केवल वर्तमानलाई मात्र होइन, भविष्यका सम्भावनाहरूलाई पनि बोकेको हुँदो रहेछ।
हो त।
अब आकाशको यात्रामा अर्को चरण आउँछ, जहाँ उसले आफै काम गर्नुपर्ने र अनुमति लिनुपर्ने हुन्छ। उसले कुनै नयाँ काम गर्न खोज्दैछ र सोध्छ, यातेमो इनो।
यो गर्दा हुन्छ।
हो,
यहाँ जवाफहरूले म्यानेजर वा सिनियरको व्यवस्थापकीय शैली देखाउँछन्। पहिलो जवाफ छ यारिमाइनारा इयो।
गर्न चाहन्छौ भने हुन्छ।
हो, यसले आकाशमाथि विश्वास देखाउँछ र उसलाई निर्णयको स्वतन्त्रता दिन्छ। एक किसिमको सशक्तिकरणको भाव दिन्छ।
तर अर्को जवाफ त ठिक उल्टो छ, चोत्त मात्ते ओसेरुकारा।
एकछिन पर्ख, म सिकाउँछु। हो, यो जवाफले अलि बढी नियन्त्रणमुखी तर सहयोगी दृष्टिकोण देखाउँछ। यसको अर्थ हतारमा काम नबिगार, पहिले सही तरिका सिक भन्ने हो।
ए।
जापानी कार्य संस्कृतिमा प्रक्रियालाई सही ढङ्गले पालना गर्नुलाई निकै महत्त्व दिन्छ नि। यो जवाफ त्यसैको प्रतिबिम्ब हो।
अब होस्टेलको एउटा रोचक उदाहरण छ। आकाशले खाना आफै बनाउन लागेको देखेर कसैले सोध्छ, जिबुन्दे चुकुरुनो।
आफैले बनाउने हो।
हो।
र जवाफमा परिस्थितिको व्याख्या छ, हाई होकानो हितोगा इनाइकारा।
हजुर, अरू मान्छे नभएकाले।
यसले त बाध्यतालाई स्वीकार गरेको देखियो।
हो। अर्को सम्भावित जवाफ हो, ए चुकुत्ते कुरेरु यो।
अह, बनाइदिन्छन्।
हो, यसले व्यवस्था पहिलेदेखि नै छ र चिन्ता गर्नु पर्दैन भन्ने आश्वासन दिन्छ। यी सामान्य संवादहरूले पनि दैनिक जीवनको व्यवस्था र जिम्मेवारीलाई कसरी सम्बोधन गरिन्छ भन्ने देखाउँछ।
र अन्त्यमा एउटा प्रश्न छ, आरुइत्ते कुरुनो।
हिँडेर आउने हो।
हो, यसको जवाफमा व्यक्तिगत छनौटको कुरा आएको छ। हो, एउटा जवाफ छ हाई केनकनो तामे, अर्थात् हजुर स्वास्थ्यको लागि।
यसले आफ्नो छनौटको पछाडि एउटा तर्क दिएको छ।
तर अर्को जवाफ अलि अमूर्त र दार्शनिक जस्तो छ, सोरेवा जिउ देसियो।
त्यो त स्वतन्त्रताको कुरा हो नि।
हो, यो जवाफले हल्का रूपमा मैले के गर्छु त्यो मेरो खुसीको कुरा हो, तपाईलाई किन यति चासो भन्ने सन्देश दिएको जस्तो पनि सुनिन्छ।
मतलब फेरि व्यक्तिगत सीमाको कुरा आयो।
त्यस्तै।
अब हाम्रो छलफलको अन्तिम खण्डमा जाउँ, जहाँ सञ्चार आफैमा एउटा विषय बन्छ। मानौ अफिसमा कुनै घटना भयो र त्यसपछि आकाश चुप लागेर बसेको छ। एकजना सहकर्मीले सोध्छ, नानिमो इवानाइनो।
केही पनि नभन्ने।
यो मौनतालाई तोड्ने प्रयास हो।
हो, र यसको एउटा जवाफ निकै दृढ छ, हाई यो हित्सियो गानाई।
हजुर, भन्न आवश्यक छैन।
हो, यसले कि त सबै कुरा स्पष्ट छ, बोलेर केही फाइदा छैन भन्ने संकेत गर्छ, कि त म यो विषयमा कुरा गर्न चाहन्न भन्ने बलियो सन्देश दिन्छ।
र अर्को जवाफले कुराकानीको माध्यम नै परिवर्तन गर्ने प्रस्ताव राख्छ, देनवादे हानासिमासु।
फोनमा कुरा गर्छु। हो, यसले के देखाउँछ भने कहिलेकाहीँ सार्वजनिक रूपमा वा तत्काल प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। संवेदनशील विषयमा पछि निजी रूपमा कुरा गर्नु बढी प्रभावकारी हुन्छ भन्ने सोच यसमा देखिन्छ। यसले फेरि पनि त्यो सार्वजनिक सद्भावलाई जोगाउने प्रवृत्तिलाई देखाउँछ।
आकाशको यो काल्पनिक यात्राको माध्यमबाट हामीले आज के देख्यौं भने यी साधारण लाग्ने वाक्यहरूले जापानी समाजको दैनिक अन्तर्क्रियाका अनेकौं जटिल पत्रहरूलाई समेट्छन्।
हो, चाहे त्यो अफिसको पदानुक्रम होस्, व्यक्तिगत सीमाको लडाईँ होस् वा समूहमा सद्भाव कायम राख्ने प्रयास होस्।
निश्चित रूपमा।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हरेक प्रश्नको लागि दिएका अनेकौं जवाफले देखाउँछ कि भाषा स्थिर छैन।
हो त।
एउटै प्रश्नको जवाफ तपाईँको सम्बन्ध, मनसाय र सन्दर्भ अनुसार सिधा, विनम्र, ठाडो वा रक्षात्मक हुन सक्छ।
भाषा केवल शब्दहरूको सङ्ग्रह मात्र होइन।
हो, यो सम्बन्ध र भावना व्यक्त गर्ने एउटा गतिशील माध्यम हो।
आजको छलफलले मलाई एउटा कुरा सोच्न बाध्य बनायो।
के कुरा?
स्रोतमा प्रश्न र उत्तरको सिधा जोडी दिएको छ, तर वास्तविक जीवनमा तपाईँको मतलबको कुरा होइन जस्तो कडा जवाफ दिनुअघि सायद धेरै मौनता, हिचकिचाहट वा अरू सङ्केतहरू पनि प्रयोग हुन्छन् होला।
त्यो त पक्कै हुन्छ।
यसले हामीलाई के सोच्न लगाउँछ भने हामीले सुन्ने शब्दहरू त संवादको एउटा सानो अंश मात्र हुन्।
एकदम सही।
वास्तविक अर्थ त शब्द, मौनता र सन्दर्भको बीचमा लुकेको हुन्छ। सायद हामीले अरूको कुरा सुन्दा उनीहरूले नभनेका कुराहरूलाई पनि सुन्ने प्रयास गर्नुपर्छ कि?